सामाजिक विकास डिभिजन कार्यालयको कार्य विवरणबारे सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
सर, भर्खरै आउनु भएको छ यस निकायमा, अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कसरी अगाडि बढ्ने सोच गराउनु भएको छ भनिदिनुहोस् न।
हो, अब प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालयहरूले अब मुख्य रूपमा चाहिँ विद्यालयतर्फ भवन निर्माण र केही लक्षित वर्ग महिला बालबालिका लगायतको सशक्तिकरणका तालिम कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। म यही महिनाको 6 गते यस कार्यालयमा हाजिर भएको हुँ। म पनि यस जिल्लाको लागि नयाँ छु, तथापि गत विगतमा अन्य जिल्लाहरूमा काम गर्दै आएको सन्दर्भमा त्यही कामहरू यहाँ पनि गर्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि यस वर्ष हाम्रो मुख्य रूपमा डडेल्धुरा स्थित विद्यालय भवन, विद्यालयमा 31वटा विद्यालयमा 2 कोठी भवन निर्माण गर्नुपर्ने अवस्था छ र त्यसभन्दा बाहेक यो जिल्लाका दलित, विपन्न, अपाङ्ग, एकल महिला लगायतका लक्षित वर्गको महिलाहरूको लागि समेत सशक्तिकरण तथा तालिम सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले हाम्रो सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट चालु अब 81-82 को कार्यक्रम कार्यान्वयन सम्बन्धी निर्देशिका भर्खरै पास भएको छ। त्यसले व्यवस्था गरेकै छ कुन कार्यक्रम कसरी गर्ने भन्ने, सो व्यवस्था बमोजिम नै अगाडि बढ्ने योजना बनाएको छु।
सर, तपाईँले भन्नुभयो हामीले तालिम र निर्माण कार्यहरू चाहिँ गर्छौँ भनेर, भनेकै समयमा योजनाहरू कुनै पनि कार्यक्रमहरू सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ?
अब कसै एक पक्ष या अर्को पक्षलाई दोषारोपण गर्नुभन्दा पनि अब यो त टिमवर्क र समग्रतामा हेरिने विषय भयो। यसको लागि कार्यालयले आफ्नो कार्यविधि, कानुन, निर्देशिका मान्य कानुन बमोजिम काम गर्ने नै भयो, कर्मचारी वर्ग खटिने नै भए। त्यस सन्दर्भमा अब हाम्रो उपभोक्ता समितिबाट काम हुने गरेको छ अहिलेसम्मको विगत आबहरूमा। त्यसो हुँदाखेरि उपभोक्ता समितिमा कहीँ कतै ढिलाइ, अब यो दुर्गम जिल्लाहरूमा, पहाड जिल्लाहरूमा कहीँ बाटोघाटो समस्या हुनसक्छ, सामान ढुवानी समय नहुन सक्छ, त्यसले गर्दा पनि ढिलो हुन जान्छ। तथापि हामीले तोकेको समय त काम सम्पन्न गर्ने गरेका छौँ। त्यसको लागि विभिन्न एफर्ट्सहरू छन्, प्रयासहरू गरेर गर्ने गरेका छौँ। तथापि समस्या नआउने चाहिँ होइन, समस्या जहाँ पनि छ। निर्माण गर्दाखेरि पनि त्यही हो, कतै विज्ञ दक्ष कामदारको अभाव हुनसक्छ, कहीँ बाटोघाटोको समस्या हुनसक्छ, कहीँ समयमा सामग्री नपाउने अवस्था हुनसक्छ। तथापि ती सबै समस्याहरूलाई अब समाधान गर्दै अगाडि बढ्दै हामीले कार्य सम्पन्न गर्दै आइरहेका हौँ। र यो सामाजिक विकास कार्यालयको गत आबको प्रगति पनि 91% जति छ। त्यसो हुँदाखेरि त्यो 91% भनेको ठुलो प्रगति हो भन्ने मेरो विश्वास छ। यस अर्थमा काम गरिरहेकै अवस्था हो। अब समस्या त आइरहन्छन्, त्यसको समाधान खोज्दै अगाडि बढ्ने हो।
प्रदेश सरकारले जुन लक्ष्य उद्देश्य रणनीति दृष्टिकोण लिएर राखेर यो कार्यालयको स्थापना गरेको थियो, त्यो सबै पुरा भएको अवस्था हो कि?
अब सबै कुरा भन्दा पनि अब कर्मचारी वृत्तले सरकार, अब राजनीतिक नेतृत्व सरकारबाट चाहिँ विनियोजन भएका कार्यक्रमको कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। प्रचलित कानुन बमोजिम काम गर्ने हो। त्यो कानुन बमोजिम काम गर्दाखेरि भौतिक प्रगति र वित्तीय प्रगति हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसमै हाम्रो कार्यक्षमता देखिने पनि हो, कार्यदक्षता देखिने पनि हो। त्यस कारणले हामीले काम गर्दै गएका छौँ र लक्ष्यपूर्ति हुँदै गएको छ भन्ने बुझ्नुपर्दछ। लक्ष्यपूर्ति हुने दिशामै छौँ। त्यो के
जनशक्ति अभाव धेरै छ नि सर यो प्रदेशमा, हजुरलाई थाहा छ होइन, कसरी चाहिँ हुन्छ त?
हो हो यसो छ, समायोजन ऐन बमोजिम त्यति बेला चाहिँ सङ्घीय व्यवस्थामा रहेको देश चाहिँ के अरे एकात्मक भनौँ न, केन्द्रीकृत शासन सत्ता, शासन व्यवस्था चाहिँ सङ्घीयतामा गइसके पश्चात प्रदेशहरू बने, थुप्रै प्रदेशहरूको निर्माण भइसके पश्चात अब कर्मचारी समायोजनको विषय उठ्यो। समायोजनले त्यो कुरालाई परिभाषित पनि गर्यो। कर्मचारी समायोजनमा आउन खोजेनन्। समस्याको विषय अब प्रदेश र स्थानीय जाँदाखेरि सङ्घबाट नियुक्त भएको एउटा सेवा समूह एउटा सिद्धान्त बमोजिम नियुक्त भएको किन जाने भन्ने कम आए। त्यसो हुँदाखेरि चाहिँ कर्मचारी कम रहे सुरुमा। अब पछि चाहिँ अब प्रदेश लोकसेवा आयोगको गठन भइसके पश्चात धेरै प्रदेशहरूमा कर्मचारी धेरै पूर्ति भएका पनि होलान्। हाम्रो प्रदेशमा अलिकति पूर्ति कम भएको अवस्था चाहिँ छ। त्यसो हुँदाखेरि कर्मचारीको समस्या छ, दरबन्दी बमोजिमका कर्मचारी छैनन्। तथापि भएकै कर्मचारीहरूको उच्चतम प्रयोग गरेर प्रदेश सरकारले काम गर्दै गएको छ र प्रदेश सरकारको काम प्रभावकारी भएको छ भन्ने मेरो मान्यता रहेको छ।
मागहरू के कस्ता आइरहेका छन् सर र कसरी सम्बोधन गर्नुभएको छ तपाईँहरूले?
माग भन्नाले अब कस्तो माग भन्नु खोज्नुभयो?
यसो गरिदिनु पर्यो, यो हाम्रो योजना राखिदिनु पर्यो, कार्यक्रम राखिदिनु पर्यो।
ए ए ए ए एउटा हामीलाई त्यो समस्या छैन सर। कस्तो छैन भने अब हाम्रो कस्तो हुन्छ कि सरकारबाटै भनौँ न, प्रदेश सरकारबाटै बजेट विनियोजन हुँदाखेरि नै कार्यक्रमको नामै तोकिएर पैसै तोकेर आउने भएको भएर हामीसँग त्यस्तो प्रेसर चाहिँ हुन्न, किनकि नामै तोकिया छ, तोकिया ठाउँमा कार्यान्वयन मात्रै गरिदिने हो। हामीसँग डल्लो बजेट आएर त्यसलाई विनियोजन गर्नुपर्ने भए सायद दबाब हुन्थ्यो होला। अब तोकिएकै ठाउँमा
तर पनि सर सेवाग्राहीहरू जनताहरूले यहाँनिर आवश्यक छ, यहाँनिर यस्तो गराइदिनु पर्यो भनेर भन्न त आउनुहुन्छ होला नि त।
नाना त्यो त भन्ने कुरा भइ नै हाल्यो, त्यो त भनि नै हाल्नुहुन्छ।
होइन
तथापि त्यही त अब उहाँहरूले गर्ने मागलाई हामीले अब कार्यक्रम निर्माण हुँदाखेरि, कार्यशाला गोष्ठी हुँदाखेरि यहाँबाट हामी सिफारिस गर्दाखेरि गर्ने नै भयौँ। त्यसको बावजुद अब प्रत्यक्ष जनसरोकार अब दैनिक दिनहुँ हुने काम त्यसरी भएन। अब आउने बेलामा उहाँहरूले यो स्कुलमा कार्यक्रम गरिदिनुपर्छ, यो स्कुलमा निर्माण आवश्यक छ भन्ने कुरा गर्नुहुन्छ। सो बमोजिमको सिफारिस प्रक्रिया हामीले अगाडि बढाइदिने कुरा त गर्छौँ नै।
सर, तपाईँले भन्नुभयो तालिम हामीले दिन्छौँ भनेर, तालिमका लागि मात्रै तालिम हो अथवा यसको उपलब्धि पनि केही भएको पाउनु भएको छ?
होइन, अब त्यसरी चाहिँ नभनिहालौँ, त्यसो भन्न चाहिँ अब भन्दा पनि तालिम भनेको सशक्तिकरणको एउटा बाटो हो।
कस्ता खालका तालिमहरू?
अब तालिम सुरुबाटै अब तालिमै नदिने व्यवस्था हुन्थ्यो भने त मान्छे सशक्तै हुन्थेनन्। अब अलिकति एकैचोटि नदेखेला भौतिक प्रगति जस्तो अब भवन बनाएको छ, भवन खडा भएको देखिन्छ, काम भएको देखिन्छ, तर जनचेतनामा मान्छेको पढाइमा त्यस्तोमा गरेको लगानी अलिक पछि प्रतिफल दिने भएको हुँदाखेरि तालिमको लागि तालिम भन्दा पनि सिपको लागि तालिम भन्ने गरेका छौँ, आत्मनिर्भरताको तालिम भन्ने गरेका छौँ, हामीले व्यवसाय उत्थान प्रवर्धनको लागि तालिम भन्ने गरेका छौँ। त्यस अर्थमा हामीले परिभाषित गरेका छौँ।
सर, डुप्लिकेसन भयो भनेर पनि जनताले गुनासो गर्नुभएको छ होइन, त्यस्तो नहोस् भन्नको लागि तपाईँ आउनु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
यसो छ, हाम्रो त डुप्लिकेसन भन्ने कुरा हामी चाहिँ हाम्रो कार्यक्रमको बारेमा चाहिँ ओरिएन्टेसन गर्छौँ। अस्ति शुक्रबार मात्रै पनि हामीले सम्पूर्ण पालिकाका पालिका प्रमुखज्यूहरू ज्यूहरू लगायत प्रतिनिधि, जिल्लाका सरोकारवाला, पत्रकार सहित राखेर सबै कार्यक्रम हामीले सर्लङ्गै यो कार्यक्रम छ, अब यहीँ कतै त्यस्तै कार्यक्रम पालिकाबाट पनि छ भने हामीले चाहिँ भुक्तानी गर्दाखेरि अहिले त केही बिग्रिएको छैन, कार्यक्रम बनेको मात्रै छ, अब कार्यान्वयन हुने क्रममा एकै विद्यालयले दुईवटा सुविधा नलियोस् भन्ने हिसाबले हामी सबै कार्यक्रम सबैलाई बताएका छौँ। हामीले पालिकालाई पनि पत्रचार गर्दैछौँ, यो कार्यक्रम भएको हुँदाखेरि आवश्यक सहयोगको लागि पनि अपेक्षा गर्छौँ पालिकाहरूबाट। त्यसो हुँदाखेरि हाम्रो कार्यक्रममा डुप्लिकेसन बन्दाखेरि यदि भएको रहेछ भने पनि कार्यान्वयन भइसक्दासम्म एउटा ठाउँबाट मात्रै कार्यान्वयन हुन्छ।
सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप हुनुपर्छ, के मान्नु भएको छ?
ए थप भन्ने सन्दर्भमा अब त्यही अघि तपाईँले उठाउनु भयो जस्तै कर्मचारीको सन्दर्भमा अलिकति थप कर्मचारी पद दरबन्दी अनुसार कर्मचारी को आवश्यकता पर्छ नै। अलिकति लेखा समूह कर्मचारीको पनि अभाव छ प्रदेश सरकारमा, त्यो अब त्यो चाहिन्छ। अलिक भौतिक संरचना, पूर्वाधार निर्माणका कुराहरू, कार्यालय व्यवस्थाका कुराहरूमा पनि अलिकति थप सशक्त हुनुपर्ने देखिन्छ।
अनुगमन नियमन राम्रै तरिकाले अगाडि बढ्छ होला नि सर? अब अलि फितलो छ सरकारी निकायमा भन्ने गुनासो पनि सुन्छौँ हामी।
सरकारी निकायको अनुगमन कि सरकारी निकायले गर्ने अनुगमन भन्नु खोज्न?
गर्ने अनुगमन
ए हामीले गर्ने अनुगमन यसो छ। हाम्रो अब कार्यालयको सन्दर्भमा सोध्नुहुन्छ भने हाम्रो त अनुगमन नगरे त निर्माणै हुँदैन। हामीले त उपभोक्ताबाट काम गराउनु छ, सुरुमा लेआउट गर्न पहिले साइट क्लियरेन्सको लागि जानु पऱ्यो, लेआउटलाई जानु पऱ्यो, त्यसपछि त्यो जग्गा हाल्दा जानु पऱ्यो, ढलान गर्दा जानु पऱ्यो, प्लास्टर गर्दा जानु पऱ्यो, हाम्रो त थुप्रै पटक जान्छौँ। त्यस कारणले हामी चाहिँ अनुगमन गर्छौँ हाम्रो कार्यालयको सन्दर्भमा। अब समग्रताको विषयमा त यहाँहरूले जज गर्ने कुरा भयो।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू कति आउँछ तपाईँलाई? पहिले पनि धेरै ठाउँ बसेर काम गरिसक्नु भएको छ होइन?
हजुर, म 2 वर्ष अछाम बसेर आएको। अब यसो छ, दबाब भन्ने कुरा भन्दा पनि सल्लाह सुझावको रूपमा बुझौँ हामीले। कर्मचारीले दबाब भन्दा पनि सल्लाह सुझावको रूपमा बुझ्नुपर्छ, किन कर्मचारी भनेको अन्तिममा नियम कानुन बमोजिम काम गर्ने हो। त्यस कारणले कार्यविधिलाई टेक्ने हो। अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने राजनीति जनताको प्रतिनिधिले जनताको कुरा उठाउनु स्वाभाविक रूपमा लिन्छौँ हामी त्यसलाई। र कर्मचारी भनेको दबाब खेप्ने जाति, खेप्ने तह पनि हो, त्यस कारणले त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ।
अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना कार्यालयको खास के हो सर?
त्यही त कार्यालयले अब सुदूरपश्चिम प्रदेश सरकारले अब सामाजिक विकास कार्यालय, सामाजिक विकास मन्त्रालय अन्तर्गतको सामाजिक विकास कार्यालयबाट लिएका लक्ष्यहरू पूर्ति गर्नुपर्ने मेरो ध्यान केन्द्रित हुन्छ। अब जहाँ गए पनि हामीले कामै गर्ने हो। मैले अघि 2-3 पटक पनि फेरि फेरि दोहोऱ्याउँछु, त्यही नियम कानुन कार्य बमोजिम काम गर्ने हो। त्यसअनुसार काम गर्दाखेरि समग्र जिल्लाका सबै कर्मचारी वर्ग, जिल्ला प्रशासन, समन्वय समिति लगायत सम्पूर्ण राजनीतिक दल, गाउँपालिका अध्यक्ष, मेयर साहबहरू लगायत यहाँका कर्मचारी साथीहरूको मुख्य रूपमा सहयोग चाहिन्छ। सबैको सहयोगले यस वर्षको लक्ष्य पूर्ति गर्ने दिशामा अगाडि बढ्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।